दर्शकवृन्द, चीनको नयाँ नक्साबारे भारतको कडा आपत्ति, चीन भने मौन बस्यो। यस्तै सीमामा तनाव हुँदा पनि भारत र चीनबीच 100 अरब अमेरिकी डलरको व्यापार, यस्तै भारत र चीनद्वारा एक अर्काका पत्रकारलाई भिसामा रोक भन्ने विषयमा आजको भिडियो प्रस्तुत गर्नेछौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
अरुणाचल प्रदेश अक्साई चीन र भारतका कैयौँ भूभागलाई चीनले नयाँ नक्सामा आफ्नो सीमामा राखेको भन्दै भारतले चीनसँग कडा आपत्ति जनाएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले भारतले नक्साबारे चीनको बेतुकको दाबीमाथि कडा विरोध जनाएको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच दक्षिण अफ्रिकामा सीमा विवाद सुल्झाउनेबारे कुराकानी भएकै केही दिनमा चीनको नयाँ नक्सा आएको छ। चीनले यसअघि पनि ती भारतीय इलाकामाथि आफ्नो दाबी गर्दै आएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बगाचीले एक विज्ञप्ति जारी गर्दै चिनिया नक्साबारे प्रतिवाद गरेका छन्। उक्त विज्ञप्तिमा भनिएको छ, चीनको तथाकथित 2023 को प्रचलित नक्सामा भारतीय भूभागमाथि दाबी गरिएको छ। त्यसप्रति हामीले कूटनीतिक माध्यमबाट कडा विरोध जनाएका छौँ। हामी यस्तो दाबीलाई खारेज गर्छौँ र चिनिया पक्षले यस्तो कदम चाल्दा सीमा सम्बन्धी समस्या सुल्झनुको सट्टा बल्झिँदै जान्छ। चिनिया सरकारी सञ्चार माध्यमले राष्ट्रिय मानचित्र जागरुकता प्रचार सप्ताहको सन्दर्भमा यो नक्सा जारी गरिएको जनाएका छन्। नक्साबारे सामाजिक सञ्जालमा पनि बहस भइरहेको छ। विपक्षी नेता र सैनिक पूर्व अधिकारीले त्यसको आलोचना गरेका छन्। काङ्ग्रेस नेता राहुल गान्धीले बेङ्गलुरु जाँदै गर्दा विमानस्थलमा पत्रकारलाई भने, मैले त वर्षौंदेखि भनिरहेको छु, प्रधानमन्त्रीले एक इन्च जमिन गएको छैन भन्ने भनाइ झुटो। म भर्खरै लद्दाख भ्रमणबाट फर्केको हुँ। प्रधानमन्त्री मोदीले लद्दाखमा एक इन्च जमिन उता नगएको भनेका छन्, त्यो सरासर झुट हो। चीनले मङ्गलबार नयाँ नक्सा जारी गरेपछि गान्धीले बेइजिङको विवाद सुल्झाउने कुनै मनसाय नभएको बताएका छन्। सन् 1999मा कारगिल युद्धका बेला सेना प्रमुख रहेका जनरल मालिकले भारतले पनि एक चीन नीति त्याग्नुपर्ने समय आएको बताएका छन्। भारतको आपत्तिप्रति चीनले प्रतिक्रिया जनाइसकेको छैन। यस्तै भारतले धेरैजसो विवादित भूमिमाथि चिनिया गतिविधिप्रति आक्रोशपूर्ण प्रतिक्रिया दिने गरेको छ। दुई छिमेकीबीच 3440 किलोमिटर लामो लाइन अफ एक्चुअल कन्ट्रोल भनिने स्पष्ट रूपमा नकोरिएको सीमारेखा छ। नदी, ताल र हिउँका कारण त्यो रेखा कैयौँ स्थानमा यताउता परेको छ। भारत चीन सीमामा रहेका यस्ता बिन्दुको आम्नेसामने पर्दा दुई देशबीच झडप पनि हुने गरेको छ। गत डिसेम्बरमा पनि तवाङ सहर नजिकै रहेको त्यस्तै बिन्दुमा दुई देशका सैनिकबीच झडप भएको थियो। चीनले अरुणाचल प्रदेशको सम्पूर्ण भूभागलाई दक्षिणी तिब्बत भन्दै आफ्नो भूमि भएको दावी गर्दै आएको छ, जसलाई भारतले कडा रूपमा अस्वीकार गर्छ। भारतले पनि चीनको नियन्त्रणमा रहेको अक्साई चीन पठार आफ्नो दावी गर्छ। अरुणाचलका 11 स्थानलाई चीनले नयाँ नाम दिने प्रयत्न गरेपछि दिल्लीले गत अप्रिलमा त्यसप्रति कडा प्रतिक्रिया दिएको थियो। त्यसबेला अरुणाचल क्षेत्र सदैव आफ्नो एकीकृत र अविभाज्य भूभाग रहेको भारतले बताएको थियो। चीन र भारतबीच सन् 2020मा लद्दाखको गलवान उपत्यकामा घातक झडप भए यता सम्बन्ध बिग्रिएको छ। यस्तै दर्शकवृन्द, अब सीमामा तनाव हुँदा पनि भारत र चीनबीच 100 अरब अमेरिकी डलरको व्यापार भन्ने विषयमा पनि चर्चा गरौँ। भारत र चीनबीचको सम्बन्धमा उतार चढाव देखा परिरहेको समयमा दिल्ली र बेइजिङ बीचको द्विपक्षीय व्यापार यो वर्ष 100 अरब अमेरिकी डलर 120 खरब रुपैयाँभन्दा बढीको आँकडामा पुगेको छ। यत्रो ठूलो उपलब्धि भए पनि दुवै देशमा यसबारे खासै चर्चा भएको छैन। पूर्वी लद्दाखमा उत्पन्न सैन्य गतिरोधपछि भारत र चीनबीचको सम्बन्ध नाजुक अवस्थाबाट गुज्रिरहेको हुनाले यस्तो भएको हुन सक्ने विश्लेषण गरिएको छ। भारतीय समाचार संस्था प्रेस ट्रस्ट अफ इन्डियाका अनुसार दुई देशबीच सन् 2001मा 1.83 अरब डलर कारोबारबाट सुरु भएको थियो। उक्त व्यापारले 11 महिनाभित्रै 100 अरब डलरको आँकडा पार गरेको हो। यसले दुई देशको व्यापार अझ माथि उठाउनका लागि ठूलो अवसर दिएको टिप्पणी भइरहेको छ। चीनको जनरल एडमिनिस्ट्रेसन अफ कस्टमको अघिल्लो महिनाको तथ्याङ्कका अनुसार भारत र चीनबीचको द्विपक्षीय व्यापार 114.263 अरब डलर पुगेको छ। जनवरीदेखि नोभेम्बर 2021का बीचमा उक्त व्यापार 46.4%ले बढेको बताइएको छ। भारतबाट चीनतर्फको निर्यात 26 अरब डलरभन्दा बढी रहेको छ, जुन प्रत्येक वर्ष 38.5%ले बढिरहेको छ। भारतले चाहिँ चीनबाट 87.9 अरब डलर बराबरको आयात गरेको छ र त्यो 49% सम्मले बढिरहेको छ।
द्विपक्षीय व्यापार वृद्धि भए पनि भारतका लागि द्रुत गतिमा व्यापार घाटा बढिरहेको छ। यसको अर्थ भारतले चीनमा जति सामान बेच्छ त्योभन्दा कैयौँ गुणा धेरै खरिद गरिरहेको छ। भारत र चीनबीचको सम्बन्ध अत्याधिक सुस्त भएका समयमा पछिल्लो आँकडा आएको हो। यसैगरी भारत र चीनबीच तनाव गहिरिँदै जाँदा दुवैले एक अर्काका पत्रकारलाई आफ्नो मुलुकमा भिसा दिन रोक लगाएका विवरणहरू आएका छन्। अमेरिकी अखबार the wall street जर्नलमा यसै साता प्रकाशित विवरण अनुसार हालैका हप्ताहरूमा दुवै देशका सरकारले एक अर्काको मुलुकका पत्रकारको पहुँच पूर्ण रूपमा समाप्त हुने खालका कदम चालेका छन्। चीनले सरकारी मुखपत्र ग्लोबल टाइम्सले यसलाई खतरनाक प्रवृत्ति भन्दै यसले दुई देशको सम्बन्धलाई सामान्य बनाउन असर पार्न सक्ने चेतावनी दिएको छ। चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले भारतमा रहेका चिनिया पत्रकारहरूको सङ्ख्या 14बाट घटेर 1मा आएको भन्दै लामो समयदेखि आफ्नो देशका सञ्चारकर्मीहरूले विभेदको सामना गर्नु परेको बताएकी छन्। वाल स्ट्रिट जर्नलको समाचार अनुसार यसै महिना भारतले आफ्नो मुलुकमा बाँकी रहेका दुईजना अन्तिम चिनिया पत्रकारको भिसा नवीकरण गर्न अस्वीकार गरेको थियो। त्यसमा चिनिया समाचार संस्था सिन्हुवाका एक र चाइना सेन्ट्रल टेलिभिजनका अर्का पत्रकार थिए। उक्त विवरणमा दावी गरिए अनुसार भारत र चीनले एक अर्काको देशका पत्रकारलाई आआफ्ना मुलुकभित्रको पहुँच लगभग समाप्त गरिदिएका छन्। उक्त विवरण अनुसार यो वर्षको सुरुवातमा भारतीय सञ्चार माध्यमहरूका 4 जना पत्रकार चीनमा काम गरिरहेका थिए। त्यसमध्ये दुईजनालाई चीनले प्रवेशाज्ञा नदिएको र तेस्रालाई उनले प्राप्त गरेको अनुमतिलाई फिर्ता लिइएको भनिएको थियो। चीनको विदेश मन्त्रालयकी प्रवक्तालाई यसबारेमा प्रश्न सोधिएपछि उनले भारतको चिनिया सञ्चार माध्यमहरूको वैधानिक अधिकार र स्वार्थ रक्षा गर्न यस्तो गर्नु परेको बताएकी छन्। उनले भारतले आफ्ना देशका पत्रकारसँग गर्ने व्यवहारले चीनमा भारतका पत्रकारहरूलाई गरिने व्यवहार निर्भर हुने बताइन्। प्रवक्ता माओ निङले भारतको आलोचना गर्दै त्यहाँ चिनिया सञ्चारकर्मीहरूमाथि विभेदपूर्ण र अनुचित व्यवहार गरिने बताएकी छन्। भारत र चीनको सीमा सन् 2020मा दुई देशका सेनाबीच भएको हिंसक झडपपछि उनीहरूबीच तनाव बढेको छ। सन् 2020 यता भारतले चिनिया पत्रकारहरूका लागि लामो समयको भिसा जारी गरेको छैन। डिसेम्बर 2021मा भारतले 2 महिनाको वैधानिक भिसा भएका चीनका पत्रकारहरूलाई 10 दिनभित्र फिर्ता गरिदिएको थियो। वाल स्ट्रिट जर्नलको रिपोर्टमा दावी गरिए अनुसार हालै भारतले आफ्नो देशमा बाँकी रहेका अन्तिम चिनिया पत्रकारको भिसा अगाडि नबढाएर उनीहरूलाई फर्काउन बाध्य पारिदिएको थियो। दर्शकवृन्द, तपाईँलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै म पनि बिदा हुन्छु। नमस्कार।